यमु शर्मा सुब्बाजी लगायत इन्टायर टिम अहिले लाई यो सेलिब्रेसन गर्न चाहन्छु स्नेह आश्रमको यो आँगनमा।
आश्रम
तपाईँ पनि समात्नुहोस्। सबै खसी काटे जस्तो छैन, अलिक बिस्तारो।
हात खाली भएकोले ताली पनि बजाउँ है।
ताली, ल, ल, ल। पहिले पापालाई।
तिमी हाँस्दा लाग्छ मलाई सारा जीवन यसैमा थियो।
यमु शर्मा सुब्बा चाहिँ म्यामले मलाई उहाँबाट पनि अमेरिकाबाट पनि कल गर्नुभएको थियो। अनि यो करेक्सन गरिदिने हाम्रो कविता म्यामलाई पनि धन्यवाद दिन चाहन्छु है। उहाँले गीत पनि गाउनुभएको रहेछ, मलाई चाहिँ थाहा पाएँ, एकदमै राम्रो गीत। अनि जस्तो 1M views पनि गइसकेको, अनि एकदमै खुसी लाग्यो।
दाइको अब चाँडै बिहे होला भन्ने छनक देखाइरहनु भएको छ।
यो चाहिँ अभ्यास हो।
अभ्यास हो।
अब अभ्यास हो। यसरी नै बिहे पार्टी खान पाऊँ।
अब हजुरको यताबाट आयो एकल।
एकल।
एकल साथ।
धन्यवाद। ताली त आएन।
Thank you. हाम्रो प्रेम सर हाम्रो बच्चादेखि हामी स्ट्रगल गर्दैको साथी हो उहाँ।
कहिलेदेखि खोलेको थियो मलाई थाहा थिएन। ए भूकम्प ए, thank you. Hello. Hello, नमस्कार दर्शक, नमस्ते। कतिजना हुन्छ तपाईँहरू?
नमस्ते।
नमस्ते गर्नुहोस्।
कसलाई हो?
फुल दिस्यो उहाँलाई।
मलाई, ओके, thank you. तपाईँले आफै टिप्नुभयो? ओइ। दिउँ दिउँ आन्टीलाई दिउँ।
ल बस सबैजना यहाँ बस, छोराछोरी छोराछोरी सबैजना बस।
बस सबैजना। त्यस्तै लाग्यो।
बस बस। हाम्रो सम्झना म्याम।
म संस्था चलाएर मेरो बच्चाहरूलाई आमा बनेर जिएको छु। आइदिनु भयो, खुसी लाग्यो, धन्यवाद।
सबैजना है।
रमाइलो गर्ने ल आज। वाह, मेरो छोराछोरी त नाच्छ। मेरो दुईटा छोरा त त्यही पुगेछ।
ट्विन्स हो? ट्विन्स। र यो चाहिँ अमेरिका स्थित न्युयोर्कमा बस्नुहुन्छ। उहाँको नाम चाहिँ यामु शर्मा सुब्बा। होस् होस् होस्। ओके ओके, यो चाहिँ स्नेह आश्रममा छौँ हामीहरू र चर्चित कलाकार सुलेमान शङ्कर उर्फ इकुको यो आश्रम हो, स्नेह आश्रम। र हामीहरू यहाँ हुँदा त्यति आश्चर्य मान्नु पर्दैन। र यो सहयोगको लागि अमेरिका स्थित न्युयोर्क निवासी यामु शर्मा सुब्बाजीले चाहिँ केही रकमहरू उहाँलाई सहयोग गर्नुभएको छ। र यो सेलिब्रेसन चाहिँ कस्तो भन्दा चाहिँ उहाँको गीत नियतिको खेल चाहिँ गीतले 1M यानि कि 10 लाख भ्युअर्स पाएको उपलक्ष्यमा पनि यो सेलिब्रेसन गरेको हो। र त्यो सेलिब्रेसनलाई चाहिँ यो आश्रमको लागि केही रकम र यसको सेलिब्रेसन केक काट्ने रहेछ। र सर्वप्रथम त म इकुलाई अत्यन्त धेरै धन्यवाद दिन चाहन्छु कि कलाकारितामा यति व्यस्त हुँदाहुँदै चाहिँ यस्तो नेक काम गर्नुभएकोमा। र यसको कार्यक्रम तर्जुमा चाहिँ मेडिटेटर भन्छ, त्यसको काम चाहिँ प्रेम
शर्मा पौडेल
जीले यसको मेडिटेटर गर्नुभएको हो। अब यो काटौँ, सबैले काटौँ। प्रेमजी आउनुहोस्।
ठिक छ। सङ्गीतकार सर, एरेन्जर सर, यी सम्पूर्ण टिमै यहीँ छ नि त। भोजराज प्रसाई। होइन?
ओके, बाइ the way यसका सङ्गीतकार यहाँ भोजराजजी हुनुहुन्छ र
गायिका
गायिका यहाँ हुनुहुन्छ। उहाँहरूको गीत 10 लाख पुगेकोमा चाहिँ यो सेलिब्रेसन साथमा गर्नु लगाउनु भएको रहेछ। सो यमु शर्मा सुब्बाजी लगायत इन्टायर टिम अहिले लाई यो सेलिब्रेसन गर्न चाहन्छु स्नेह आश्रमको यो आँगनमा। हामी सबैले काट्दा हुन्छ, कम आउनुहोस्।
ल हात बढाइदिनुहोस्, केक अलि ठुलो छ त्यो भएर अलिकति
तपाईँ पनि ल ओके, लभ पुस ट्विन्स। तपाईँ पनि समात्नुहोस्। सबै खसी काटे जस्तो छैन, अलिक बिस्तारै।
हात खाली भएकोले ताली पनि बजाउँ है।
ताली ल पहिले पापालाई होइन, तपाईँ उहाँ हो नि त, तपाईँ खाइदिनुहुन्छ?
म खाइदिने।
ए, खाइदिनु ल, त्यति भयो। अब तपाईँ नै खानुहोस्। अब बाँडिदिन्छु। आउँछ बिस्तारै बिस्तारै आउँछ।
ल पनि आउँछ, चिन्ता नलियो।
लबे ए लबे, हजुर लबे, हात फोहोर छ होला, डाइरेक्ट यही आयो।
ल बस, ल।
ल पहिले चाहिँ गायिकाज्यू, के नाम भन्नुभयो? कविता।
कविता।
ल, तपाईँले
दाइ पहिलोचोटि दाइ आउनु भएको।
Thank you.
अलिकति थोरै मात्र।
Thank you.
ल छोरा।
ओके, thank you. ल बच्चाहरू एक केक आउनुहोस्, एक केक आउनुहोस्।
के कैस्यो?
के नाम?
आऊ केक लिन आऊ बेबी।
सकिसक्यो?
जान्छु।
Next, next.
ठुलछोरी आऊ छोरी। छोरा आऊ।
छोरा पनि समीर जाऊ, ठुलो छोरी पनि जाऊ।
ल, तपाईँको नाम? ओके,
thank you भन्ने छैन सबै।
समीर।
समीर।
तपाईँहरूको डब्लु नेपाल आयो।
धन्यवाद।
नेक्स्ट।
होइन, एकछिनमा उसलाई चाहिँ अठ्याएर खुवाइदिनु न दाइ। हल्का ऊ खानु खोज्दैछ तपाईँले नि।
यसपछि फर्मल प्रोग्राम हो।
धेरै खाँदिनँ म त।
उतै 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 गएर।
बाबु उता जाऊ, उता जाऊ, उता उता गर।
तपाईँले भन्दा ए, एकै घाँस, एकै घाँस।
दाइ यिनीहरूले गीत पनि गाउँछन् एकदमै मिठो।
गाउँछ, ओके।
ल कुन गीत गाउने ल?
तपाईँको दोहोरी हो?
ल त गाउँ त बाबु, गाउँ गीत गाउँ।
धेरै खानु न रे।
खोइ तपाईँ पनि केक नखाने?
Thank you भन्छ।
ल जानुहोस् त, पहिले केक खान जानुहोस्।
राजेश दाइ, यो हाम्रो बाल कलाकार, यो भिडियोमा बाल कलाकारको अभिनय होइन, यो गीतको मात्र बाल कलाकार रूपमा, शिल्पाको छोरीको रूपमा।
फुल।
अहिले प्रेम गीत 3 मा बाल कलाकार पनि उहाँ नै।
भयो, अब राख्ने यहाँ ल, नचलाउनु ल, त्यहाँ बस्छ ल।
टिस्यु पेपर गाडीमा छ।
समीरले बाबु
केही टिस्यु पेपरहरू छ दिन्न हात पुस्न।
त्यहाँ ल्याउनु ल।
72 सालदेखि।
त्यो नाकाबन्दी।
सर्वप्रथम राजेश दाई वरिष्ठ गायक, नेपाली गीत सङ्गीतका विशेष गरेर युवाहरूका ढुकढुकी, मेरा अत्यन्त आदरणीय दाईको रूपमा मैले पाउँदा खुसी लागेको छ। दाईलाई विशेष गरेर यो गीतका गीतकार यमु शर्मा सुब्बाको परिवारको सदस्यको रूपमा म यहाँ उपस्थित छु यो कार्यक्रमलाई सहजीकरण गर्नको निम्ति। र भाउजूले मलाई फोन गरेर दाईलाई विशेष धन्यवाद सुनाइदिनु भन्नुभएको थियो र भाउजूकै शब्दको दाईलाई धन्यवाद व्यक्त गर्न चाहेँ।
ए होइन,
र वास्तवमा यो सेलिब्रेसन जस्तो पनि अनि यो सहयोग हस्तान्तरण पनि कार्यक्रम अलिकति कस्तो लाग्यो, कस्तो कस्तो भयो भन्ने भएको होला। हामीले यो 1001 यङ पुगेको उपलक्ष्यमा एउटा सेलिब्रेसन गरौँ भन्ने कुरा हाम्रो गीतकार कविताजी, राज दाई, प्रेमजी सबैसँग छलफल भइरहेको र यसलाई सेलिब्रेसन पनि फरक ढङ्गले गरौँ अब भन्ने। र अब उहाँले हाम्रो सुलेमानजीले जुन रूपमा यो काम गर्नुभएको छ यो जो कोहीले गर्न सक्दैन। अब हामी सबैलाई थाहा छ, हामीले आफ्नै परिवारका एक दुईजना सदस्य व्यवस्थापन गर्न यत्रो ठुलो जीवनभरि तनाव हुन्छ। अब यो साह्रै नै ठुलो पुण्यको काम हो, यो साह्रै नै ठुलो परोपकार समाजसेवा हो। यसप्रति म सुलेमान सरलाई म हार्दिक आभार धन्यवाद दिन चाहन्छु। र अमेरिकाबाट यमु शर्मा सुब्बा भाउजूले र थोरै मलाई लाग्छ यो अभियानमा चाहिँ सुलेमान सरको यो अभियानमा थोरै भए पनि सहयोग गर्ने, हात बढाउने चाहिँ जुन निर्णय गर्नुभयो त्यो असाध्यै राम्रो र सराहनीय छ। हामी सबैले अब यस्ता चाहिँ क्रियाकलापमा एक अर्कामा सहयोगी हुन सक्यौँ भने चाहिँ त्यसले साँच्चै नै राम्रो हुन्छ। र यी भाइ बहिनीहरू अब यी छोराछोरीहरू साँच्चै नै उज्जवल भविष्य, यो देशका भोलि ठुलै कर्णधार बन्न सक्ने सम्भावना छ, त्यो प्रतिभा छ। र उहाँहरूले जसले बुवा र आमा भएर मेहनत गर्नुभएको छ उहाँहरूप्रति मेरो नमन छ। र म यस व्यस्त समयका बिच दाइले दिनुभएको व्यस्त समयलाई बढी खेर नफालिकन सर्वप्रथम यी सबै भाइ बहिनीहरूलाई स्टेसनरी चाहिँ सामग्री चाहिँ वितरण गरिदिनु हुन।
सबैजना लाइन बस्नु।
ल, यो श्रेणी
Thank you,
खै त thank you भनेको।
पढ्ने एबिसिडी क ख ग घ पढ्ने। ओके, आफ्नो अर्कोचोटि आउँदा आफ्नो आफै लेखेर आउनु।
हात खाली भएकोले चाहिँ ताली बजाउँ।
हस्, thank you भन्छ न,
Give sign. हो, thank you.
Thank you भन्छ।
हस्, हस्।
खोइ यो स्टेसनरी हो, thank you भन्छ।
स्कुलमा जानु यति क्वेसन गर्छन् रे कि टिचरहरू थाहा छन्।
दुईवटा स्कुलबाट रेस्ट्रिक्टेड भइसक्यो यो दुईवटा धेरै बोल्ने
यति क्वेसन गर्छन् कि उनीहरूले त्यो क्वेसनले थाहा छ टिचरहरू।
ल के बुक हो
एउटै रिजन।
ल के बुक हो
एउटै रिजन।
उता बस्छ त।
मेरो छोरी
अशोक दर्जीको याद आएन?
पिलपिल रुनेहरू छिटो अगाडि जानु है, पिलपिल रोइहाल्छ होला, मलाई पाएन भन्छ।
आउँछ एलिसा, आऊ
एलिगो परी परी ए त्यही रहेछ मेरो परी।
आऊ छोरी आऊ। अघि तिमीले के खायो? के खानु पाएन? ओहो, आऊ आऊ।
अब नो के
सबै छ कि यहाँ, यस्तो अचम्मको चिज छ कि यहाँ। अब एलिसोरले केक पनि खानुभयो, भित्रको काम गर्दै थियो बिचरा।
ए तपाईँ यो
न केक पनि खाऊ है, खाइदिनु ल।
लानुहोस् त।
ल बस्यो सबैजना यहाँ लाइन भएर बस्यो त यहाँ सबैजना बस बस बस।
सबैले पुग्यो पुस्तक।
अब म यस नियतिको खेलमा संलग्न हुने कलाकार तथा गीतकार, सङ्गीतकार, एरेन्जर सबैलाई
टिका होइन, पढ्ने
चाहिँ मायाको चिनो, गीतकारको तर्फबाट मायाको चिनो बनाएर पठाउनु भएको छ, त्यो राजेश दाईको हातबाट हस्तान्तरण गरिदिन अनुरोध गर्दछु।
पढ्ने पढ्ने।
सर्वप्रथम यस नियतिको खेलका गायिका कविता श्रेष्ठज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिन म राजेश दाईलाई हार्दिक अनुरोध गर्दछु।
ल, मायाको चिनो
ताली बजाइदियो सबैले है छोराछोरीहरू।
सङ्गीतकार भोजराज गोसाइँ सरलाई
छोरी दिन्छ। अहिले दिने हो।
खादा खादा खादा।
Thank you दाइ,
एरेन्जर राजेश कुमार श्रेष्ठज्यूलाई,
रेकर्डिस्ट र एरेन्जर भनेर एउटैले पुग्थ्यो, दुईटा हुने।
सबै
हस्, thank you दाइ है, आइदिनु भयो।
म्युजिक पार्क मालिक
छोरो यहाँ बस्यो नि ज्ञानी भएर।
बाल कलाकार योगिसा,
ज्ञानी भएर बस्नु,
योगेशा खत्री,
योगी छ
ज्ञानी भएर बस्नु।
नृत्यकार, डान्सर, यता फर्किनुहोस् हजुर।
यता यता फर्किन्छ। ल योगिसा, एकदम thank you, एकदम राम्रो गर्नु होला।
त्यस्तै कोचे नेपाल टेलिभिजनका डाइरेक्टर प्रेम शर्मा पौडेलज्यूलाई।
कोचे नेपाल।
कोच Nepal is coming.
ल पख्नुहोस् है, म एकछिन क्यामेराबाट ओझेल हुन्छु अनि यता चाहिँ झुल्किन्छु। धन्यवाद। ताली त आएन।
Thank you. खै ताली बजाइदियो सबैले। र हाम्रो प्रेम सर हाम्रो बच्चादेखि हामी स्ट्रगल गर्दैको साथी हो उहाँ।
Thank you sir.
यो हुन्न, यो ठुलो मान्छेलाई दिने हो कि?
अब यस्तै यो मायाको चिनो चाहिँ हाम्रा वरिष्ठ गायक राजेश पायल दाईलाई आजको यो कार्यक्रमको प्रमुख आतिथ्यता र यो का निम्ति धन्यवाद स्वरूप यो मायाको चिनो हस्तान्तरण म नै गीतकारको तर्फबाट चाहिँ उहाँलाई हस्तान्तरण गर्न चाहन्छु।
Thank you sir.
Thank you, thank you.
ताली कम भयो, ताली कम भयो।
छोराछोरी ताली बजाऊ।
हाम्रो गीतकारलाई पनि दिनु पर्ला नि।
र यसपछि हाम्रो
होइन दाईको त्यो यो फरक।
के एउटा ए फरक ल।
यस्तै मायाको चिनो हस्तान्तरण गरिदिनु हुन यस आश्रमका मालिक सुलेमान शङ्कर इकुलाई हार्दिक अनुरोध गर्दछु।
ए इकु इकु।
म यो लिने लायकको त छैन, किनभने एकदमै दुःख सङ्घर्ष गरिरहेको छु। दाइले मेरो गीत पनि गाउनु भएको छ है।
इकु ब्याक एगेनमा मैले गाएको।
इकु ब्याक एगेनमा एकदमै राम्रो गीत गाउनुभएको छ। Thank you so much.
अब
तपाईँकै पऱ्यो क्या अब?
के अरे हस्तान्तरण गरिदिनु हुन म वरिष्ठ गायक राजेश पायल राई दाईलाई हार्दिक अनुरोध गर्दछु।
S U R Y Y A
छोराछोरी कति?
M A N M A N Man
अब नबोल्नु।
S H A N K R.
अब Again Danny, Danny, good boy. Mommy got good boy. Good boy. All good boy and good boy.
यतिको भए भइहाल्छ नि। यो चाहिँ राम्रो होइन, त्यो साकेसको।
मोबाइल।
हेलो, हेर राम, तँलाई बन्दुक पठाएको हो।
यो 50,000 ओन्ली स्ट्यान्डर्ड चार्टरमा छ, सुलेमान शङ्करको नाममा छ। हेर्नु होला, चेक गर्नु।
ओके, अलिकति पछाडि हल्का फोटो लिउँ।
फोटो लिउँ, फोटो।
फोटो लिउँ।
फोटो खिच, फोटो।
एकछिन।
रेडी? भूकम्पको कारणले परिवारविहीन भएकोहरू मात्रै प्राय रहेछ यहाँ चाहिँ।
ओके, सुलेमानजीले पनि केही हल्का।
अहिले बाँकी आउँदैछ।
ओके ओके।
र यति मिठो पवित्र नेक कामको लागि सम्झिनु भएकोमा गीतकार, साहित्यकार, समाजसेवी एम शर्मा सुब्बाज्यू लगायत स्टुडियो म्युजिक पार्क इन्टायर टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नियतिको खेल गीत 1M यानि कि 10 लाख क्रस गरेकोमा उहाँहरू सम्पूर्ण इन्टायर टिमलाई पनि मेरो तर्फबाट हार्दिक शुभकामना छ। अझ करोड क्लब्सको सदस्य बनोस्, शुभकामना।
Thank you.
ए, जाओस् केही सुनौँ।
कविता श्रेष्ठज्यूलाई अब गीत गाइदिनु हुन अनुरोध गर्दछु।
Thank you so much.
सबैजना।
तिमी हाँस्दा लाग्थ्यो मलाई सारा जीवन यसैमा थियो, नियतिको खेल यस्तै खेल्यो जिन्दगीले, जित भन्दा हार बढी झेल्यो जिन्दगीले, झेल्यो जिन्दगीले। तिमी हाँस्दा लाग्थ्यो मलाई सारा जीवन यसैमा थियो।
Thank you.
अब यस अवसरमा आफ्ना भनाइसहित धन्यवाद मन्तव्य राखिदिन सुलेमान सरलाई अनुरोध गर्दछु।
ताली।
धन्यवाद एकदमै। यहाँहरू सबैजनालाई एकदमै thank you so much.
अलिकति यता।
विशेष गरी हाम्रो राज दाईलाई, दाईसँग त मेरो धेरै अगाडिदेखि नै हामी कामहरू पनि गरिरहेछौँ। यो स्नेह आश्रम कसरी भयो भन्ने कुरा अलिकति म भन्छु, अनि त्यसपछि अरू कुरा। जो नेपालमा एउटा ठुलो भूकम्प भयो अनि एकदमै पीडा भयो, हामीलाई मात्र नभइकन सबलाई, देश विदेशमा सबैलाई पीडा थियो। अनि त्यही क्रममा मैले धेरै ठाउँमा राहत गर्न जाँदाखेरि चाहिँ यो पीडा मैले देखेँ।
जो भूकम्पमा परेर प्यारेन्ट्स गुमाएका नानी बाबुहरू होइन, त्यो कुराहरू मैले देखेपछि चाहिँ होइन मैले चाहिँ केही काम गर्नुपर्छ, उनीहरूको लागि केही एउटा राम्रो काम गरौँ। आखिर लास्टमा हामी मरेरै जाने हो जिन्दगी, आखिर छोडेर जाने त केही नै छैन होइन, सबै हामीले छोडेर जाने हो, लाने त केही पनि लाँदैनौँ। त्यो कारणले गर्दाखेरि मैले पनि केही काम गर्दाखेरि चाहिँ राम्रो हुन्छ नि भन्ने सोच भएपछि अनि म आएर अनि हाम्रो सम्झना म्याम हुनुहुन्छ, उहाँले धेरै ठाउँमा पनि काम गरिरहनु भएको छ, माइती नेपालमादेखि लिएर धेरै ठाउँमा पनि उहाँले काम गरिरहनु भएको छ, समाजसेवी काम गरिरहनु भएको छ। त्यही क्रममा यहाँ बसेर नै हामीले यो स्नेह आश्रम दर्ता गरेर अनि हामीले सुरु गऱ्यौँ। अनि गर्दा गर्दै धेरै त्यस्ता नानी बाबुहरू पायौँ र मैले आफैले कमाएर प्रोग्रामबाट आएको पैसाले चाहिँ उनीहरूलाई पढाउने खुवाउने सबै गरिरहेका छौँ। अनि यहाँ चाहिँ धेरै गाह्रो पनि छ, जस्तो यो असार साउन भदौमा चाहिँ एकदमै गाह्रो छ। मैले दाइलाई पनि भनेको थिएँ अघि, साथीहरूलाई प्रेम सरलाई पनि कुरा गरेको थिएँ, यो बेलामा एकदमै गाह्रो छ, किनभने हाम्रो प्रोग्राम हुन्न, हाम्रो कलाकारको प्रोग्राम नभएपछि त अब उनीहरूलाई पढाउन खुवाउन पनि गाह्रो हुन्छ, धेरै प्रब्लम हुन्छ। अनि त्यही क्रमले गर्दा गर्दै अहिले हामी 14 जना नानी बाबुहरू छौँ। त्यसरी नै प्रोग्रामबाट अनि बर्थडे सेलिब्रेसन अनि एनिभर्सरी सेलिब्रेसन गर्न आउनुहुन्छ, केही रकम सहयोग गर्नुहुन्छ अनि खानेकुराहरू ल्याइदिनुहुन्छ। अनि देश विदेशमा म प्रोग्राममा जाँदाखेरि पनि ओहो इकु सर तपाईँले यस्तो काम गर्नुभएको रहेछ, हामी सहयोग गर्छौँ भनेर त्यहाँबाट पनि केही रकम सहयोग गर्नुहुन्छ। त्यसरी नै चलिरहेछ यो। जस्तो अहिले हाम्रो राज दाईको फाउन्डेसनबाट पनि सहयोग गर्नुभयो, यसरी नै चलिरहेछ। त्यही क्रमले चाहिँ अब चाहिँ होइन यिनीहरूको लागि चाहिँ केही काम गर्नुपर्छ भन्ने चाहिँ सोच मैले लिएको छु। जो 2 देखि 3 वर्षभित्रमा चाहिँ मैले स्नेह आश्रम भवन निर्माण गर्ने योजना गरेको छु। किनभने हामी नेपालीहरू हामी सबैको छोराछोरी हो यो होइन, सबैको छोराछोरी, मेरो मात्रै होइन, म पछि अरूले पनि चलाउन सक्छ यो ठाउँ होइन। त्यो कारणले गर्दाखेरि यी नानी बाबुहरूको भविष्य निर्माण गरेर देशमा पनि यी नानी बाबुले पनि भोलि चलाउन सक्छ होइन। त्यो कारणले गर्दाखेरि यसरी हामीले सुरुवात गरेका छौँ। सुरुवात गर्न चाहिँ सजिलो छ, तर त्यसको अन्त गर्न गाह्रो छ होइन।
भूमिका निर्वाह।
त्यो कारणले गर्दाखेरि यिनीहरूको भविष्य निर्माण गर्ने चाहिँ हामीले सोच बनाएका छौँ र ठुलो भएपछि उनीहरू आफ्नो घरमा भनेर उनीहरूको ठाउँमा छैन, उनीहरूको घर मम्मी बाबा नै हामी हौँ। त्यो कारणले गर्दा त्यो मम्मी बाबा तपाईँहरू पनि हो। त्यो कारणले गर्दा सबैजनाले हातमा साथ लिएर सहयोग गरिदिनु भयो भने चाँडै नै स्नेह आश्रम आफ्नो घरमा चाहिँ बस्न पाउँछ नानी बाबुहरू भन्ने चाहिँ आशा छ। र जुन यो नियतिको खेलबाट हामीलाई एमओ शर्मा शुभम चाहिँ म्यामले मलाई उहाँबाट पनि अमेरिकाबाट पनि कल गर्नुभएको थियो। अनि यो करेक्सन गरिदिने हाम्रो कविता म्यामलाई पनि धन्यवाद दिन चाहन्छु है। उहाँले गीत पनि गाउनुभएको रहेछ, मलाई चाहिँ थाहा पाएँ, एकदमै राम्रो गीत। अनि जस्तो 1M views पनि गइसकेको, अनि एकदमै खुसी लाग्यो। उहाँहरूको सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन चाहन्छु र राजेश दाईलाई पनि यो ठाउँमा आइदिनु भएकोमा thank you so much, भित्रैदेखि एकदमै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको साथ र सपोर्ट मिडियाकर्मी सबै साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, शुभचिन्तकहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यसरी नै तपाईँले मैले गरेको काम होइन, तपाईँ हामी सबै मिलेर गर्ने काम हो यो। किनभने हामीले एकजनाले मात्रै गरेर सक्दैनौँ, सबैले साथ दिनुभयो भने अवश्य चाहिँ नेपालमा मेरो एउटा नारा छ, कोही पनि आमा बुवा बिन र कोही पनि अशिक्षित नहोस् भन्ने चाहिँ मेरो धारणा हो है। त्यो कारणले गर्दाखेरि उनीहरूको भविष्य निर्माण चाहिँ तपाईँ हामीले गर्नुपर्छ यही भन्न चाहन्छु। Thank you so much. र उहाँहरूले हामीलाई खानेकुराहरू पनि बनाउनलाई सहयोग गर्नुभएको छ अनि केही रकम दिएर हामीले खानेकुराहरू पनि रेडी गरिसकेका छौँ। हामी खाने लिएर अनि सबै नानी बाबाहरूलाई खाना खुवाएर अनि हामी यहाँबाट बिदा हुनेछौँ। र यसपछि thank you so much.
okay, यति मिठो पवित्र नेक कार्य छ। सो एउटा मलाई जसले फ्यान फेसबुक फलोइङ गरिरहनु भएको छ, यो कहीँ न कहीँ न्युज जान्छ। सो तपाईँहरूलाई तपाईँहरूको म्यारेज एनिभर्सरी भइरहेको छ या बर्थडे सेलिब्रेसन भइरहेको छ, तपाईँहरूले धेरै मेरो फाउन्डेसन मार्फत या मेडिटेटर मार्फत त्यो ठाउँमा त्यो सेलिब्रेसनको खर्चहरू यसरी नै बाँडिरहेको छ। कहिले कुन आश्रमलाई, कहिले कुनै अनाथालयलाई, कुनै कहिले। यदि तपाईँहरू चाहनुहुन्छ भने आर्टिस्ट पनि भएको कारणले झनै सजिलो। सुलेमान शङ्करजीको यो स्नेह आश्रम छ, तपाईँहरूको त्यस्तो सेलिब्रेसन गर्ने खर्च कटाएर गर्नुहुन्छ भने मेरो फेसबुकमा डाइरेक्ट इनबक्स गर्न सक्नुहुन्छ या त सुलेमान शङ्करलाई डाइरेक्ट कल गर्न सक्नुहुन्छ। त्यो मैले आग्रह यहाँहरूमाथि राखेँ।
स्नेह आश्रमको पेज पनि छ, स्नेह आश्रम छ, अनि त्यसपछि वेबसाइट चाहिँ www.snehashram.org.np छ।
ओके
तपाईँहरूले login गरेर हेर्न सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ।
okay,
यही भन्न चाहन्छु र thank you so much सबैजनालाई।
thank you, thank you.
अनि दाईको एकदमै म फ्यान पनि हो र दाई मेरो पनि फ्यान किनभने दाइले मेरो शब्द राखेर गीत बनाएर, भाइ मैले गीत बनाएको छु, तैँले भिजुअल गर्नुपर्छ भन्नुभएको छ, तर गर्न चाहिँ पाएन।
गर्ने।
होइन, अनि मेरो इको टूमा पनि दाइले गीत गाइदिनु भएको छ, एकदमै thank you. किनभने थिल्ले बाजे बितेर जानुभयो, मैले बुवा बनाएर क्यारेक्टर गरेको थिएँ, त्यो एकदमै सुट भोइस चाहिँ कसलाई हुनसक्छ त भन्दाखेरि ठ्याक्कै मैले सम्झेँ नि, दाइको भोइस एकदमै हार्ड। दाइले अहिलेसम्मको लाइफको एकदमै त्यो हुन्छ नि एउटा अविस्मरणीय नै होला है दाइ। त्यस्तो राम्रो गीत चाहिँ धेरै पहिलाको कुरा हो भन्ने एउटा जुन मैले लेखेको गीत थिएँ त्यो राउटे
तपाईँले युट्युबमा होला त्यो होइन, इकु ब्याक एगेनमा हेर्नुहोस्, त्यो गाना साँच्चै नै अप्ठ्यारो छ।
सधैँ।
मेरो टोन वाइज थिनले
थिल्ले बाले चाहिँ भिजुअल गर्नुभएको।
ओके, अब हामी केही खाना खुवाउँछौँ।
एकदम।
Okay.
Thank you so much सबैजनालाई है।
दिदी एमु शर्मा सुब्बालाई धेरै नै सम्झिरहेको छु। यति बेला उहाँ पनि हुनुभएको भए रमाइलो हुन्थ्यो धेरै नै। खुसी लाग्यो हामी यो ठाउँमा आयौँ, जुन आउनुपर्ने ठाउँमा आएका छौँ।
यो कार्यक्रममा आज भएको स्मरणीय एउटा 1 मिलियन पुगेको उपलक्ष्यमा यो कार्यक्रम राखेकोमा धेरै खुसी लागेको छ होइन, र अति नै खुसी लागेको छ र यस्तो यो अझै राम्रो हुँदै जानेछ भन्ने आशा राखेको छु र यमु शर्माज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो जुन नियतिको खेल भन्ने गीत छ, हामीले यसको सुरुवातदेखि नै म यो गीतसँग संलग्न हुँदै आइरहेको छु। यस गीतका रचनाकार एमु शर्मा सुब्बाज्यू ले लेख्नुभएको गीतलाई हाम्रो भोजराज प्रसाईजीले जब कम्पोज गर्नुभयो त्यसको एरेन्जमेन्टको निम्ति मलाई काम आयो र मैले यसको मेलोडी र शब्द सुन्ने बित्तिकै मलाई यो गीतले आफैलाई पनि टच गर्यो र यो गीत एरेन्ज गर्दादेखि र गाउँदाखेरि पनि जुन कविताजीले एकदम फिलमा गाउनुभएको थियो र एकदम यो गीतले केही गर्छ कि भन्ने मैले त्यस बेलामा नै आशा राखेको थिएँ र जसरी भिडियो बन्यो त्यसमा चाहिँ नि संजोगले जुन हाम्रो नायिका हुन्छ शिल्पाजी, शिल्पा पोखरेलजीको घटनाक्रम त्यस्तै हुने आएपछि र गीत पक्कै पनि राम्रो भएको कारणले यसले छोटो समयमा जुन 10 लाख भ्युज क्रस गरेको छ, त्यसको उपलक्ष्यमा जुन सेलिब्रेसन कार्यक्रम यो अनाथ बालबालिकाहरूलाई एमु शर्मा सुब्बाज्यू गीतकारको तर्फबाट जुन रकम हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ, यसले मलाई व्यक्तिगत तर्फबाट पनि धेरै खुसी लागेको छ र जुन राजेश पाइलज्यू यसले यस गीतलाई चाहिँ नि मेल भर्सनमा पनि गाउनुभएको छ र उहाँको प्रमुख आतिथ्यमा आजको कार्यक्रम जुन भइराखेको छ त्यसले चाहिँ नि एउटा अबोध अनाथ बालबालिकाहरूको भविष्यको निम्ति केही टेवा पुग्नेछ र अरू थुप्रै जो चाहिँ नि सहयोग गर्न इच्छुक महानुभावहरू हुनुहुन्छ उहाँहरूले पनि आएर यस संस्थालाई केही गरिदिनुहुनेछ भन्ने अनुरोध गर्न चाहन्छु।
खुसी लागेको छ। यी भाइ बहिनीहरूलाई देखेर चाहिँ एकदम खुसी लाग्यो होइन। उनीहरू पनि एकदम एक्साइटेड भएको थियौँ होइन।
हजुर,
खुसी लाग्यो।
सम्बोधन
डनै भनेको।
आयो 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 आयो।
कपाल पाल्दाखेरि यति यतिको
ओ ल,
महिला पहिले,
महिला पहिले ताली।
चिची भन्छ मासुलाई।
दाजु
हेलो। त्यसपछि तपाईँको आउँछ।
आउँछ। ल चम्चा चम्चा आयो।
कसको? तपाईँको? बिचमा बस्नु पर्यो नि त। यो हजुरको। ए चम्चे अघि हात धोयो होइन? त्यसपछि आऊ।
ल है दाजु, बाबा।
बाबा।
ट्विन्सको बाबा राजेश पाल दाइ। ल है, अलिकति दाइको अब चाँडै बिहे होला भन्ने छनक देखाइरहनु भएको छ।
यो चाहिँ अभ्यास हो।
अभ्यास हो।
अब अभ्यास हो। यसरी नै बिहे पार्टी खान पाऊँ।
अब हजुरको यताबाट आयो एकल।
एकल।
एकल साथ। उहाँ बाँकी हो। उता देऊ। आफैले खाइरहेको अनुभव भइरहेको छ। ट्विन्सले खाइरहेको छ।
दादा, यदि साँच्चीकै आफ्नो सन्तान यदि बच्चा सानो बेबी भयो भने तपाईँ उहाँलाई स्याहार्ने पाटोमा, उहाँको लुगा धुने पाटोमा बढी स्याहार्न सम्हाल्नुहुन्छ कि खुवाउने कुरामा स्याहार्नुहुन्छ?
लुगा धुनेमा, खाना पकाउन आउँदैन। त्यो हजुरहरूको भाउजूले बनाइन्छ।
अब भाउजू चाहिँ कहिले आउला कि? क्वेसन चाहिँ अब त्यहीँनिर अड्किन्छ त। सबै कोक्रो पनि सुन्नु है, कोक्रो पनि बुनिसक्नुभयो, सबै कुरा भइसक्यो। बस, यहाँ भाउजू।
भाउजू चाहिँ कहिले आउने त?
भाउजू, त्यही त।
माइत गएकी चाहिँ?
अब यो
होइन,
माइत आउँदैछ, फर्केर आउने।
प्लिज, माइत गएको चाहिँ फेरि नल्याउनु होला।
रेडिमेड क्वेसनमा रेडिमेड एन्सर पनि चाहिने रहेछ कि एउटा।
तपाईँलाई, हजुरलाई?
पाकिसक्यो। जाने हो र हामी?
के गर्दै जाने?
राजु त्यहाँ आउनु न।
त्यही मैले भात खुवाउनु।
कहिले आउला दाइ?
दाइ, यो पनि हाल्नु पर्यो।
यो पनि हाल्नु पर्यो दाइ।
त्यहाँ हुट्टो गरेको।
पिरै छैन।
बारीबाट डल्ले खुर्सानी ल्याउनु पर्छ कि अनि जस्तो लाग्यो मलाई त। अघि कता भेटेको थिएँ।
ल है, आइपुग्दैछ है यता पनि। ल, छोरा, अलिकति यता साइड बस्नु बाबु। यहाँबाट सुरु गरौँ। सबै हामी।
ओहो, सर। ऊ त्यो नानीहरूलाई त्यहाँ।
छोरी, आऊ, आऊ, सर। यताबाट नि। हजुर, लिनु न। यहाँ भित्र बस्दा नि हुन्छ कि? दाइ बस्नु नि भित्र। मजाले बस्ने ठाउँ चाहिँ बस्नु न।
त्यो कुरा होइन।
यो लाइट।
बहिनी, अलिकति पानी खाऊँ त। बोलाए पो आउँछ। कसले? उहाँले त बोलाउनु भएको छ कि तपाईँले पनि बोलाउनु खोज्नु?
बसेर खाइन्छ, बस्नु।
ए।